लागेको छ। जागृतिले तपाईँ र मलाई भेटाउन लागेको छ। जागृतिले तपाईँलाई मलाई छुन लागेको छ। अनि जब यो जागृतिलाई हेर्छु म सबै कुरा चाहिँ नि फिक्का लाग्छ मलाई। जागृति धेरै नजिक आइसक्यो। जागृति धेरै नजिक आएको छ। अनि जागृति भन्ने कुरा नि सायद जोन जी लेकले हुनुपर्छ भनेको, जोन जी होइन चार्ल्स फिन्नीले। चार्ल्स फिन्नीले के भन्नुहुन्छ भन्दा जागृति भनेको कुनै त्यो एउटा मिराकल आश्चर्यको काम होइन। किन आश्चर्यको काम चाहिँ विदिन सेकेन्डमा ब्लिङ्कमा चाहिँ के भइहाल्छ, पपअप भइहाल्छ। तर जागृति भनेको चाहिँ त्यो नतिजा हो, परमेश्वरका छोरा अनि परमेश्वरका छोरीहरू, परमेश्वरका जनहरू चाहिँ परमेश्वरको सँगको सहकार्यको नतिजा चाहिँ जागृति हो। सो जागृतिले हामीलाई छुन लागेको छ, अफकोर्स it is. तर त्यसको लागि नि त्यत्तिकै जागृति भन्ने कुरा नि त्यत्तिकै चाहिँ आउँदैन रहेछ। जागृतिको लागि चाहिँ हामी चाहिँ जागा बस्नुपर्ने रहेछ। जागृतिको लागि चाहिँ परमेश्वरसँग हाम्रो सहकार्य हुनुपर्ने रहेछ। मैले भने जागृति सङ्घारमै छ, जागृतिले हामीलाई छुन लागेको छ, तर को कोलाई छुन्छ थाहा छैन, तर पक्कै छुन्छ त्योहरूलाई जोहरू चाहिँ परमेश्वरसँग सहकार्य गरिराखेको छ, समर्पणतामा जिइराखेको छ। Hallelujah. It's very much powerful. जागृति आउँदैछ, ठुलो शक्तिशाली कटनी हुँदैछ। रिक जोइनरले अस्ति न एउटा मेसेज बोलिराख्नु भएको थियो, रिक जोइनर भन्ने मर्निङ स्टारको सेवाकाईको हुनुहुन्छ उहाँ। उहाँले भन्नुभएको कुरा, अब एउटा यस्तो ठुलो कटनीको समय आइराखेको छ, तर अचम्म लाग्ने कुरा चाहिँ के हो भन्दाखेरि यो कटनीको समयमा धेरै organisation, denomination, mega churches, mega group चाहिँ फेल खानेछ अरे। सानो सानो झुन्डहरूले यो जागृतिभित्र पस्न पाउनेछ। सानो भएर पसेको होइन, समर्पित भएर पसेको हो, समर्पित भएर पसेको। आमेन, हालेलुया। सो हामी मेको महिनामा छौँ, प्रभुलाई धन्यवाद। अनि आज मैले यो मास्क घरबाट निस्किँदै गर्दाखेरि पुरानो मास्क लगाएँ होइन, अलि धुलो धुलो परेको रहेछ, अनि यस्तो टकटकाएँ, अनि फेरि लगाउनु लागेको थिएँ, अनि पछि फेरि ए आज त मेको फर्स्ट पो त होइन, मेको पहिला, मे महिना नयाँ महिनाको पहिलो दिन पो त हुँदैन, नयाँ मास्क लगाएर आउँछ भनेर मैले नयाँ मास्क लगाएर आएँ। सो हामी यो नयाँ महिनामा छौँ है। अनि दोस्रो कोरिन्थीको 4:4 भन्छ, शैतानले, यो संसारको देवले चाहिँ मानिसहरूको समझलाई चाहिँ अन्धो तुल्याइदिएको छ, मानिसहरूको समझलाई बोधो तुल्याइदिएको छ। तर हाम्रो समझ चाहिँ, हाम्रो माइन्ड चाहिँ दिनदिनै नयाँ हुन आवश्यक छ, नयाँ हुन आवश्यक छ। अनि नयाँ हुनबाट कसैले पनि रोक्दैन। वचनले हामीलाई नयाँ बनाउँछ, नयाँ कुराले हामीलाई नयाँ बनाउँछ। अनि आज तपाईँहरू नयाँ बनाउनुहोस् आफ्नो माइन्डलाई, आफ्नो दिमागलाई, आफ्नो सोचाइलाई, आफ्नो विचारलाई, आफ्नो शरीरलाई पनि नयाँ बनाउनुहोस् येशूको नाउँमा। आमेन। जे कुराले पनि तपाईँलाई बोधो बनाउँछ, पुरानो बनाउँछ, बाधा दिइराख्छ, ती सबै कुरामाथि तपाईँ नयाँ हुनुपर्छ। अनि जब तपाईँको माइन्ड, तपाईँको विचार होइन, तपाईँको समझ चाहिँ नयाँ हुन्छ, अनि त्यहाँ चाहिँ शक्तिशाली कुरा हुन्छ। आमेन, हालेलुया। ल ढिलो नगरिकन हामी जाउँ, योएलको पुस्तकमा हामी जानेछौँ है। अनि यो महिना हामीलाई परमेश्वरले दिनुभएको नक्सातिर हामी जानेछौँ है। योएलको पुस्तकमा हामी जानेछौँ। योएल 2 तपाईँहरूलाई 28 र 27 याद छ होला, तर म त्यहाँ लादिनँ आज है। अनि सबैलाई 27 र 28 त थाहा छ नि है, 28 29 त विशेष गरिकन योएल 2 अन्तिममा आत्मा खनाउनेछ भन्ने कुरा हामीले धेरै प्रचार गरेका छौँ, परमेश्वरले त्यो कार्य गरिराख्नु भएको छ। तर योएल 2 हामी 17 पदलाई हामी हेरौँ है। 17 पद हामी सबैजना सँगै पढौँ। मैले भने तपाईँहरू स्पेसल हो, मैले भने के भने अरे तपाईँहरू विशेष हो है। आज तपाईँहरू त्यत्तिकै आएको होइन, तपाईँहरू विशेष यो राष्ट्रको लागि, यो सहरको लागि, अझ भनौँ संसारको लागि उद्देश्य बोकेको कारणले गर्दा तपाईँ र म आज यो सेवामा छौँ। हालेलुया। Let's read together. हामी सँगै योएलको पुस्तक 2 अध्यायको अनि 17 पदलाई हामी सँगै पढौँ, हुन्छ? भेट्नुभयो सबैले? आउनुहोस् हामी सँगै पढौँ। यहाँ यसो लेखेको छ है, यसो भनौँ क्या, 12बाटै पढौँ होला माथि है, आफ्नो हृदयलाई फटाओ भनिकन यसको शीर्षकमा छ। आउनुहोस् हामी 12देखि नै 17सम्म पढौँ। यहाँ यसो लेखेको छ, आउनुहोस् हामी सँगै पढ्नेछौँ। परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। आफ्ना लुगा होइन, आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपूर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ।
कसले जान्दछ, कतै दुखित भएर उहाँले आफ्नो मन बदली आशिष दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरूले चढाउने अन्न बलि र अर्घ बलिहरू। 15 पद, सियोनमा तुरही फुक, पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाऊ, मानिसहरूलाई भेला गर, सभालाई अर्पण गर, धर्मगुरुहरूलाई जम्मा गर, नानीहरू र दुधे बालकहरूलाई बटुल, दुलहा आफ्नो कोठाबाट र दुलही आफ्नो भित्री कोठाबाट निस्कुन्। 17 पद, परमप्रभुको अघि सेवा गर्ने पुजारीहरू मन्दिरको दलान र वेदीका बीचमा रोउन्। तिनीहरूले भनून्, हे परमप्रभु, आफ्नो प्रजालाई बाँकी राख्नुहोस्, आफ्नो उत्तराधिकारलाई गिल्लाको पात्र हुन र जाति जातिहरूका बीचमा हेलाको शब्द हुन नदिनुहोस्। तिनीहरूका परमेश्वर कहाँ छन् त भनी अन्य जातिहरूले किन भन्न पाउन्। आमेन। सो यो महिना हामी मेको महिनामा आएका छौँ। प्रार्थना गर्दै गर्दा May for more, more is for May month. मेको महिनामा हामी धेरैको लागि आएका छौँ है त। May is for more, more is in May है त। मेको महिनामा, यो पाँचौँ महिनामा चाहिँ हामीले के गर्दैछौँ रे? धेरै कुरालाई चाहिँ हामी गर्दैछौँ है। धेरै कुरा हुन लागेको छ। परमेश्वरले हामीलाई धेरै कुराको लागि हामीलाई मेको महिनामा लिएर आउनुभएको छ। अनि त्यो धेरै चाहिँ के गर्छ भन्दाखेरि हामी अन्तर्विन्ती गर्छौँ। भनौँ त, अन्तर्विन्ती गर्छौँ भनौँ त। मेको महिनामा हामी धेरैभन्दा धेरै अन्तर्विन्ती गर्छौँ। सो यो वर्षको हामीलाई परमेश्वरले दिएको थिम चाहिँ के हो भन्दाखेरि लुट्ने वर्ष। लङ्गडाहरूले पनि लुटको माल बाँड्नेछन्। लुट्ने बेलामा कहाँ चाहिँ यो अन्तर्विन्तीको कुरा आयो भनिकन हामीलाई लाग्न सक्छ है। अन्तर्विन्ती यस्तो वारफेयर हो नि, यस्तो भयानक कडा वारफेयर हो जहाँ चाहिँ लुटै लुट हुन्छ, लुट्ने काम मात्रै हुन्छ। सो मेको महिनामा हामी अन्तर्विन्तीमा आउँदै गर्दा, धेरै अन्तर्विन्तीमा आउँदै गर्दा परमेश्वरले शक्तिशाली कार्य गर्नुहुनेछ। आमेन। परमेश्वरको वचनले यूहन्नाको 14:12 के भन्छ भन्दाखेरि प्रभुले के भन्नुभयो, तिमीले मैले गरेको पनि गर्नेछौ, मैले गरेको भन्दा बेसी गर्नेछौ। प्रभुले धेरै गर्नुभएको कुरा हामी धेरै हेर्छौँ, ए मिराकल मिराकल गरेको कुरा हामी हेर्छौँ, तर येशूले अन्तर्विन्ती गरेको कुरालाई हामी प्रायः हेर्दैनौँ। येशूलाई भालाले घोच्दै गर्दा प्रभुले भन्नुभयो, पिता यिनीहरूलाई क्षमा दिनुहोस्। अन्तर्विन्ती आफ्नो चेलाहरूको लागि प्रार्थना गर्नुभयो प्रभुले, अन्तर्विन्ती। पत्रुसलाई भन्नुभयो, ए तिमीलाई शैतानले निफोन्न लागेको थियो, मैले प्रार्थना गरेँ, अब तिमी बलियो भइसकेका छौ, तर अब मेरो भेडालाई पाठालाई खुवाऊ। अन्तर्विन्ती। क्रुसमा किन जानुभयो? येशू अन्तर्विन्ती गर्नको लागि। हिब्रू 7:25 हुनुपर्छ। प्रभुको वचनले भन्छ उहाँ अझै पनि अन्तर्विन्ती मध्यस्थ गरिराख्नु भएको छ। पहिलो तिमोथीको 2:5 होला सायद, त्यहाँ लेखेको छ वचनले, उहाँ अझै पनि हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ। He is the greatest intercessor for us. He was, he is, and he will be. So हामीले यूहन्नाको पुस्तक 14:12 कुरालाई गर्दा गर्दा वाउ, म येशू जस्तै येशूले गरेको कार्य पनि गर्नेछु, त्योभन्दा ठुलो कार्य गर्नेछु भन्दा गर्दाखेरि अरू गर्नु पनि ठिक हो, तर हामीले चाहिँ यो कुरा बुझौँ, यो महिनामा हामी धेरैभन्दा धेरै प्रभुले गरेको जस्तो अन्तर्विन्ती पनि हामी गरौँ, त्योभन्दा अझ धेरै गरौँ। आमेन। अन्तर्विन्ती भनौँ त, अन्तर्विन्ती भनौँ त, इन्टरसेसन भनौँ त। अनि पवित्र आत्मा बिना हामी कुनै पनि अन्तर्विन्ती गर्न सक्दैनौँ। रोमी 8:26 भन्छ पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ अन्तर्विन्ती गर्नको लागि। आत्मामा नभरिकन गरेको अन्तर्विन्तीको कुनै पनि शक्ति पनि हुँदैन, ताकत पनि हुँदैन, केही पनि हुँदैन। अन्त यो अन्तर्विन्ती मैले हिजो यसो प्रार्थना गर्दै थिएँ, प्रभु यो अन्तर्विन्ती यसपालि जस्तो तपाईँले अन्तर्विन्ती भन्नुभयो हामीलाई मेको महिनामा, यो रुने कराउने हुन्थ्यो, यहाँ योएलको पुस्तकले रुने नै भनेको छ, यो रुने चाहिँ शोकित बनाउने, यो शोकित बनाउने त के भयो त, यो त मजा आएन नि त लुट्ने वर्षमा। जस्तै हामी घुँडा टेक्न थाल्छौँ, हामी रुन थाल्छौँ नि, शैतान रुन्छ क्या उता। जब हामी घुँडामा रुन्छौँ नि, शैतान रुन्छ। शैतान चाहिँ किन हाँसिराखेको छ भन्दा हामी अन्तर्विन्तीमै आएको छैनौँ। यशायाको पुस्तक चाहिँ शक्तिशाली कुरा भनेको रहेछ, कोही देखेन मैले त्यो अन्तर्विन्तीको धाँधोमा उभिने भनेको यशायाको पुस्तकले भनेको रहेछ। मोसाले शक्तिशाली अन्तर्विन्ती गर्थे। मोसालाई नै सरापेकोहरूको बिचमा गइकन जब परमेश्वरले नाश गर्न लाग्नु भएको हुन्थ्यो, मोसा उभिन्थ्यो भने बिन्ती छ बचाइदिनुहोस्, बचाइदिनु, परमेश्वरले बचाइदिनुहुन्थ्यो। आज त्यो अन्तर्विन्ती इन्टरसेसर चाहिँ हामीलाई चाहिएको छ। जागृति ल्याउने हो, जागृतिभित्र पस्ने हो, लुट्ने हो, लुटको माल बाँड्ने हो, लुटको माल दिने हो।
Be intercessor, be intercessor. Hours and hours हामी बसौँ अन्तर्विन्ती। कसले गर्छ अन्तर्विन्ती? ल, कसले गर्छ? Who is the intercessor? हेऱ्यो भने को छ अन्तर्विन्ती गर्ने कुरा? प्रार्थना गरी आफ्नो लागि मात्रै हामी माग्छौँ, आफ्नै लागि मात्रै हामी माग्छौँ। मलाई यो चाहियो, त्यो चाहियो, मलाई यहाँ चाहिएन, यो छैन, यहाँ छैन, यहाँ यो यो यो, आफ्नो बडीमा आफ्नो छोराछोरीको, आमा बाउको, त्यस्तै हो। त्योभन्दा माथि जाँदैनौँ हामी। जे कुरा हामीलाई चाहिएको छ, जे कुरा हामीसँग खाँचो छ, अन्तर्विन्ती भने अरूको लागि गर्ने हो। अनि खासमा नि अन्तर्विन्ती भनेको नि मानिसहरूलाई परमेश्वरमा फर्काएर ल्याउने हो। त्यसो अन्तर्विन्तीको the purpose of intercession is to bring his people to him, to reconcile his people with God. यो मेको महिनामा अन्तर्विन्तीको प्रार्थना त हामीले राख्यौँ, अनि अन्तर्विन्तीकै महिना भएको कारणले गर्दा हामी राख्यौँ। अनि यो हो कि होइन भनिकन मैले प्रार्थना गर्दै थिएँ। अनि अस्तिको डाँडाको प्रार्थनामा विपनाले बोल्यो, हुन त उसले ब्लेसिङको कुरा बोलेको थियो, त somehow she went through intercession messages and Bible verses. So मलाई चाहिँ कन्फर्म भयो, okay, I will discover this message for the month of May मैले भने। अनि त्यसपछि हिजो अचानक के भयो के भयो, राति है निन्द्रै लागेन। बुवासँग के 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 गन्थनको कुराहरू गर्दै गर्दा, यता बाज्दै के के गर्दै गर्दाखेरि 1:30 जस्तो भइसकेको थियो है। अनि त्यसपछि पल्टेँ, अब 1:30 भइसक्यो त अब त पल्टिनु पऱ्यो भनेको, त्यत्तिकै छटपट भइराखेको छ, छटपट भइराखेको छ, यता भइरहेको छ, उता भइराखेको छ। मेरो पालो हो त, हो त, गएँ माथि छतमा। यो मेरो सानो एउटा कटेज, एक रुम छ, त्यो ऐतिहासिक रुम हो है। अनि त्यो रुममा गएँ, मेरो पालो जाँदाखेरि 3 3:30 कति भएको थियो बिहानको, है, पानी परिरहेको थियो। अनि त्यसपछि 4 बज्यो, 4 बजेर 15तिर माइकिङ हुँदै थियो त्यहाँ, अल्लाह के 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 हुँदै थियो होइन। अनि मैले हेरेँ 4:15मा मान्छेहरूले के गर्दो रहेछन्, नसुतिकन ए हाम्रो जस्तो परमेश्वर कोही छैन भनिकन भन्दो रहेछन् ए अरू धर्मकोहरूले। तर जो चाहिँ हाम्रो जस्तो परमेश्वर छैन त्यो चाहिँ हामी चाहिँ मजाले सुत्दो रहेछौँ। अनि एकछिन अब के गर्ने, निन्द्रा लागेन, मेरो पालो प्रार्थना गरेँ। अनि त्यही कुराले पनि के कन्फर्म गर्यो भन्दाखेरि अन्तर्विन्तीको सेसन त सुरु भइसकेको छ। सुरु दिनमै परमेश्वरले अन्तर्विन्तीमा, इन्टरसेसनमा लिएर गइसक्नुभयो। सो यो मन्थ चाहिँ कन्फर्म हो, हामी चाहिँ अन्तर्विन्तीको महिना अनि अन्तर्विन्तीको म्यापबाट हामी हिँड्न गइरहेका छौँ। हालेलुया। अनि यहाँनिर योएललाई परमेश्वरले भनेको कुरा नि, ए पुजारीहरूलाई भन्, पुजारीहरूलाई, यहाँ पुजारीहरूलाई भनेको कुरा नि, ए परमप्रभुको अघि सेवा गर्ने पुजारीहरू, मन्दिरका दलान र वेदीको बिचमा रोऊ तिमीहरू होइन। यिनीहरू रुँदै गर्दाखेरि उनीहरूले गर्ने चाहिँ प्रार्थना के थियो भन्दाखेरि, हे परमप्रभु तपाईँको प्रजालाई बाँकी राख्नुहोस्, तपाईँको प्रजालाई के गर्नुहोस् रे, बाँकी राख्नुहोस्। त्यो चाहिँ अन्तर्विन्ती गर्नुपर्थ्यो उनीहरूले। परमप्रभु तपाईँसँग तपाईँको प्रजालाई जोड्नुहोस् है, उनीहरूलाई के गर्नुहोस् रे, तपाईँको उत्तराधिकारलाई चाहिँ गिल्लाको पात्र हुन नदिनुहोस्। जब मानिस परमेश्वरबाट टाढिन्छ ऊ चाहिँ गिल्लाको पात्र बन्छ। सिम्सन जब दलिलाको काखमा सुत्न थाल्यो, त्यसपछि अन्तिममा त्यो के भयो, रमिता भयो, रमिते भयो। त्यो विरोधीहरूले आँखा निकाल्थे, ए इन्टरटेनर भयो। यो चाहिँ माइदी म्यान, परमेश्वरको शक्तिशाली जन थियो। दलिलाको काखले उसको सम्बन्ध के गरिदियो, टाढा बनाइदियो। अनि त्यसपछि चाहिँ ऊ के भएन, माइदी भएन, इन्टरटेनर भयो, ऊ इन्टरटेनर भयो। अनि जब यहाँनिर यहाँ योएलको पुस्तकमा भनेको कुरा चाहिँ, प्रभु तपाईँको प्रजालाई गिल्ला अनि निन्दाको पात्र हुन नदिनुहोस् भन्दै गर्दाखेरि जोडिराख्नुहोस् तपाईँको मानिसलाई, तपाईँसँगै जोड्नुहोस् भनेको। यो चाहिँ तपाईँसँगै जोड्नुहोस् तपाईँको मानिसलाई भनेको। अनि जब हामी इन्टरसेसनमा आउँछौँ है, यहाँ भनेको कुरा तपाईँको मानिसको निन्दालाई देखेर मानिसले यसो नभनुन्। यहाँ तल अन्तिममा नि तिनीहरूका परमेश्वर कहाँ छन् त, खै तेरो परमेश्वर जीवित छ भनेको होइन, तेरो अवस्था हेर त, त चाहिँ निराश, तेरै जीवनमा घटी कमी, तैँले नै हार खाएको। किन हार खाइराखेको हुन्छ मान्छेले भन्दाखेरि नि, वास्तवमा ऊ परमेश्वरसँग जोडेको हुँदैन। जुन दिन तपाईँ परमेश्वरसँग जोडिनुहुन्न नि, परमेश्वरको यूहन्नामा प्रभुको वचनले के भन्नु, प्रभुले के भन्नुभयो, म चाहिँ दाखको बोट हुँ, तिमी चाहिँ हाँगा हौ। जुन दिन तिमी काटिन्छौ, तिमी छुट्टिन्छौ, तिमी सुक्छौ। के गर्छौ रे, तिमी सुक्छौ।
अन्त इन्टरसेसरको काम चाहिँ, इन्टरसेसनको काम, इन्टरसेसरको काम चाहिँ के भन्दाखेरि प्रभु तपाईँको हाँगा जोडिराख्नुहोस्, जोडिराख्नुहोस्, जोडिराख्नुहोस्। कतिले गर्छौँ हामी प्रार्थना? कतिले गर्छौँ? यो दिनहरूमा मलाई सबै कुरा माइनर लाग्न थालेको छ। म धेरै कुरालाई म फोकस गर्दिनँ, कन्सर्न गर्दिनँ भनिराखेको छु। एउटा मात्रै कुरा मैले हेर्दैछु, रिभाइभल। प्रभु रिभाइभल कुन दिन स्विच अन हुन्छ है? मैले यो दिनमा यसरी भन्छु मेरो वाइफलाई, एन्नालाई, एन्ना तिमीले कुनै दिन म माथि मेरो प्रेयर टावरमा त्यत्तिको घन्टौँसम्म पसिराखेको देख्छौ तिमीले, अनि तिमीले म टेलिपोर्ट भएको, म ट्रान्समा गएको तिमीले सुन्न पाउँछौ, अनि त्यो दिन धेरै टाढा छैन। मैले चाहिँ त्यसो भन्दै थिएँ। अनि अरू सब कुरा चाहिँ फिक्का छ मेरो प्रियहरू, प्रभुको प्रेजेन्समा अरू सबै कुरा फिक्का छ। अनि रिभाइभल आउँदैछ, अनि रिभाइभलभित्र पस्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। आत्माको कटनी, मानिसहरूलाई परमेश्वरसँग जोड्ने कुरा चाहिँ सबैभन्दा शक्तिशाली कुरा हो। लाखौँको आत्मा कटनी हुन लागेको छ, लाखौँको आत्माको कटनी हुन लागेको छ। अनि यस कारणले गर्दा परमेश्वर भन्नुहुन्छ इन्टरसेसर हौ भनिकन, अन्तर्विन्तीको प्रार्थनाको धाँधोमा बस भनिकन परमेश्वरले यस कारणले भनिराख्नु भएको छ। म तपाईँलाई एउटा उसमा लैजान्छु, राजाको पुस्तकमा, अनि हामी छिटो गरिकन यति मात्रै हो। हामी यो महिना इन्टरसेसर अन्तर्विन्तीको प्रार्थनामा हामी छौँ है, अन्तर्विन्तीको प्रार्थनाको ऋतुमा हामी छौँ। यो महिना हामी अन्तर्विन्तीको प्रार्थनाको ऋतुमा छौँ। परमेश्वरले कार्य गर्नुहुन्छ, त्यत्तिकै हामीलाई अन्तर्विन्ती दिनुभएको छैन। पहिलो राजा 18 अध्यायको हामी केही पदहरू हामी हेरौँ है। एलिया कर्मेल डाँडामा भन्नेकन शीर्षक छ। 16 पददेखि तल जानुभयो भने यहाँ 16 पददेखि मुनि पढ्नुहोस् घरमा गएर तपाईँहरूले। यहाँ अन्तर्विन्ती इन्टरसेसर छन्। यहाँ एलिया चाहिँ अन्तर्विन्ती गर्ने व्यक्ति हुन् है, अन्तर्विन्ती गर्ने व्यक्ति हुन् यहाँ। अनि 18 अध्यायको तलतिर हामी जाँदै गर्दाखेरि है, यहाँ जब 19 पदमा हामी जान्छौँ, ओके, 19 पदमा यसो लेखेको छ, अब तपाईँले मलाई कर्मेल डाँडामा भेट गर्न इसरायलबाट सारा मानिसहरूलाई बोलाउनुहोस्, अनि बालका ती 450 अगमवक्ता र असेराका 400 अगमवक्ता जसले इजेबेलको टेबलमा बसेर खाने गर्छन् ती पनि लिएर आउनुहोस् है। अनि यहाँ अझ 20 पदमा गयो भने यसैले आहाबले समस्त इसरायलमा समाचार पठाएर सबै अगमवक्ताहरूलाई कर्मेल डाँडामा भेला गराए। एलियाले मानिसहरूका अघि आएर भने, तिमीहरू कहिलेसम्म दोधारमा बसिरहन्छौ? यदि परमप्रभु नै परमेश्वर हुनुहुन्छ भने उहाँलाई पछ्याऊ, तर यदि बाल परमेश्वर हो भने त्यसलाई पछ्याऊ। तर मानिसहरूले केही भनेनन्। यहाँ हेर्नुहोस् है, यहाँ 22 पदमा हेर्नुहोस्, तब एलियाले तिनीहरूलाई भने, परमप्रभुका अगमवक्ताहरूमा त केवल म मात्र बाँकी रहेको छु, तर बालका त 400 अगमवक्ताहरू छन्। सो यो स्पिरिचुअल इन्टरसेसरको कुरा गर्दै गर्दाखेरि this is a high spiritual warfare. यो चाहिँ ठुलो आत्माको लडन्त हो। यहाँ एकजना इन्टरसेसर चाहिँ के भइरहेको छ, उभिराखेको छन्। एलिया हो उनको नाउँ। अनि एलिया चाहिँ एकातिर 400, 450, 850जना अगमवक्ताहरूको विरुद्धमा एकजना चाहिँ खडा भइराखेको छन्। यो हाइली स्पिरिचुअल वारफेयर हो। अन्तर्विन्तीको कुरा भनेको यो खेलाङ्सी कुरा, ख्यालठट्टाको कुरा, हाउडेतालको कुरा, अन्धाधुन्दाको कुरा, हाई हेलोको कुरा होइन। यो गहिरो अनि एकदमै भयानक अनि यो चाहिँ ठुलो आत्माको लडन्तको कुरा हो। अनि एलिया जब अन्तर्विन्तीमा उभिँदै थिए, त्यो अन्तर्विन्तीको धाँधोमा उभिँदै थिए, किन भन्दाखेरि मानिसहरूको त्यहाँ हेर न, मानिसहरूको हृदय चाहिँ दोधारमा थियो। मानिसहरूको हृदय के थियो? दोधारमा थियो। यहाँ त्यहाँ 20-21 पदले भन्छ, तिमीहरू कहिलेसम्म दोधारमा बसिरहन्छौ? परमेश्वरसम्म परमेश्वर कहाँ नफर्केर कहिलेसम्म तिमीहरू आलेटाले गरिराख्छौ? कि त तिमीहरूले बाललाई नै आफ्नो एउटा मात्रै देवता भन कि भने परमेश्वरलाई भनेको उनीहरू दोधारमा थियो। अनि त्यो उनीहरूको दोधारलाई मेटाउनको लागि, उनीहरूको कन्फ्युजनलाई मेटाउनको लागि, उनले चाहिँ उनीहरूलाई रिकन्साइल गर्नको लागि के गर्नु पर्थ्यो? यहाँनिर उनी इन्टरसेसर भएर उभिनु पर्थ्यो। अनि इन्टरसेसर भएर उभिँदै गर्दाखेरि 850जनाको विरुद्धमा एक्लै खडा हुनु पर्थ्यो। डरलाग्दो कुरा हो यो। अब अहिले तपाईँलाई बालको देवता जस्तो आइकन म तँलाई मार्छु यताउता नभन्ला, तर आत्माको आइमा जब हामी इन्टरसेसर गर्न थाल्छौँ नि, भएन कुरा चाहिँ हुन थाल्छ त्यहाँ। जुन दिन तपाईँ म अन्तर्विधिको प्रार्थनामा उभिन्छु भन्न थाल्नुहुन्छ, थुप्रो अट्याकिङ हुन्छ तपाईँहरूलाई, तर विजय चाहिँ हाम्रै हो, विजय चाहिँ हाम्रै हो। अझ तल जाँदै गर्दाखेरि यहाँनिर तपाईँ घरमा गएर यो चाहिँ सबै पढ्नुहोस्। हालेलुया, प्रभु धन्यवाद। अन्तर्विन्तीको प्रार्थना हुँदैछ पछाडि। प्रभु तपाईँलाई महिमा होस्। यो के लै सपना छ। Okay okay.
मैले 22 पदलाई पढेँ है, 36, 37 अनि 39 पद पनि म पढ्नेछु तपाईँहरूको बिचमा। 36मा बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे, हे परमप्रभु अब्राहम, इसहाक र इस्राएलका परमेश्वर, इस्राएलमा तपाईँ परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास हुँ र यी सबै काम तपाईँको आज्ञाअनुसार मैले गरेको छु भने आज थाहा होस्। मलाई जवाफ दिनुहोस् हे परमप्रभु, जवाफ दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईँले नै तिनीहरूका मन फर्काउँदै हुनुहुन्छ। यो चाहिँ इन्टरसेसरको काम हो। अर्ज बिन्ती मध्यस्थकर्ताको काम चाहिँ के भन्दाखेरि नि, परमप्रभुले चाहिँ मानिसहरूको चाहिँ मन फर्काउनको लागि गरिने काम हो यो चाहिँ। यहाँ चाहिँ भनेको कुरा तपाईँले नै तिनीहरूका मन फर्काउँदै हुनुहुन्छ, यो कुरा चाहिँ तिनीहरूले जानुन्। 38 पद हेर्नुहोस् त, तब परमप्रभुको आगो बर्स्यो र आगोले बलिदान, दाउरा, ढुङ्गाहरू र माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो। 39 पद तब हेर्नुहोस्, जब सबै मानिसहरूले यो देखे तब तिनीहरू भुइँमा घोप्टो परी कराएर भने, परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ। अघि माथिसम्म हेर्दै गर्दा मानिसहरूको मन चाहिँ दुविधामा थियो है, उनीहरूको मन तिमीहरू चाहिँ कहिले दोधारमा हुन्छ भनिकन 21 पदले भन्छ। अनि एलियाले भने है, तिमीहरू कहिलेसम्म दुविधामा भइरहेको छौ? बाललाई मात्रै पुज्छौ कि परमेश्वरलाई पुज्छौ? कुन चाहिँ एउटालाई चाहिँ रोज? तिमीहरू अझै पनि परमेश्वरलाई छोडिकन किन बालतिर गइराखेका छौ? तिमीहरूको बिचमा सयौँ अगमवक्ताहरू छन्, तिमीहरूले त्यो अगमवक्ता, झुटो अगमवक्ताहरूको पिछा गरिराखेका छौ भनिकन भन्दाखेरि पनि मानिसहरूले केही पनि भनेनन् भनेको छ माथि। तर जब एउटा शक्तिशाली कार्य भयो यहाँनिर, स्वर्गबाट आगो बर्सिकन त्यो वेदीको बलिलाई सुकाइदियो अनि मानिसहरूले त्यहाँ परमेश्वरको वचनले भन्छ ती मानिसहरूको मन चाहिँ फर्कियो। अनि तिनीहरूले यहाँ 39 पदले भन्छ तब परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ भनिकन उनीहरूले कराएर भने र परमप्रभु उहाँ नै परमेश्वर हुँदो रहेछ भनिकन उनीहरूले विश्वास गरे। यो अन्तर्विन्तीको प्रार्थनामा जब यो धाँधोमा हामी उभिन्छौँ है, मैले भने अघि नै पवित्र आत्मा बिनाको अन्तर्विन्ती तपाईँको ए यस्तो हो प्रभु देश नेपाल मलाई दिनुहोस्, यो जनतामा जाति मलाई दिनुहोस्, केही हुनेवाला छैन, केही हुनेवाला छैन। जब आत्माले भरिकन त्यो एउटा ग्रुनिङभित्र, एउटा पीडाभित्र, एउटा सुस्केराभित्र तपाईँ जान थाल्नुहुन्छ नि, अनि त्यहाँ चाहिँ शक्तिशाली कार्य घट्न थाल्छ। अनि त्यो हुँदै गर्दाखेरि मानिसहरू चाहिँ परमेश्वरमा फर्किन थाल्छन्। अनि यहाँ यो यति भइसकेपछि यो अन्तर्विन्तीको प्रार्थनाले नि सम्पूर्ण इस्राएललाई एकैचोटि परमेश्वरमा फर्कायो, रिकन्साइल गर्यो। अनि त्यति मात्रै तल हेर्दै जानुभयो भने बालको र असेरा देवीको अगमवक्ताहरू चाहिँ मरे, सकिए। अनि यो महिना हामी जस्तै अन्तर्विन्तीको धाँधोमा अनि प्रार्थनामा खडा हुनेछौँ, परमेश्वरले अचम्मको कार्य चाहिँ गर्नुहुनेछ। अरू केही कुराको लागि पनि हामीले शक्तिलाई, ताकतलाई देखाउनु छैन। हामीलाई आश्चर्यको मिराकलको कुरा हामीले किन गर्नु यदि परमेश्वरसँग परमेश्वरको जाति चाहिँ रिकन्साइल हुँदैन भने उनीहरूको दुविधा। आज मण्डलीमा हेऱ्यो भने रिक जोइनरले त्यही भनिराख्नु भएको थियो, आज अर्गनाइजेसन भएको छ सबै कुराहरू। मण्डलीमा कहाँ छ शक्तिको कार्य, कहाँ छ परमेश्वरको महिमाको कुरा हुने, कहाँ छ सुसमाचार सुनाउने, कहाँ छ आत्माको लागि रुने, कुन चाहिँ रुन्छ, कुन चाहिँ अगुवा रुन्छ, कसले चाहिँ उपवास राखिकन आफ्नो बगालको लागि रुन्छ, ब्याकस्लाइड भएकोहरूलाई कसले अब फर्काएर आओस् भनिकन कसले घुँडा टेकेर घन्टौँ समय बिताउँछ। जोन हाइडले, प्रेइङ हाइडले कि त मलाई आत्मा दिनुहोस् कि त मलाई मार्नुहोस् भनिकन प्रार्थना गर्नुहुन्थ्यो अरे। जोन नक्सले कुन ठाउँ युरोपको कुन चाहिँ देश, कि त मलाई Scotland, okay Scotland, give me Scotland or I will die. कहाँ छ त्यस्तो इन्टरसेसर? को छ त्यस्तो इन्टरसेसर? यहाँ चाहिँ मण्डलीमै भएकोलाई पनि प्रभुमा फर्काउनको लागि हामी इन्टरसेसर गर्नुपर्ने, अन्तर्विन्ती गर्नुपर्ने र मण्डलीमा नभएका अन्य जातिहरू प्रभुमा आओस् भनिकन त्यहाँ पनि के गर्नुपर्ने, अन्तर्विन्ती गर्नुपर्ने। It's a burden, it's a बोलाउट हो, यो त बोझ हो। अनि जुन दिन हामीले अनेस्टली यो कुरा गर्न थाल्छौँ नि, होला रिस्क होला, होला धेरै कुराको विरोध होला। चार्ल्स फिनियर जब परमेश्वरको शक्तिशाली कार्यमा उभिनुभयो है, प्रभुको छोरीहरू मारिया इटर वुडवर्थ समथिङ के नाम, अनि क्याथरिन कुलमनहरू, जोन जी लेकहरू, शक्तिशाली परमेश्वरको जनहरू उभिँदै गर्दाखेरि सबैले वाह वाह भनेन। विलियम सिमोरहरूले त्यही अजुदा स्ट्रिटको रिभाइभल ल्याउँदै गर्दाखेरि त त्यो बेलामा एउटा कालो जाति र गोरो जातिको बिचमा यस्तो खालको नियम थियो, 6 बजेपछि कति बजे बन्द हुनुपर्ने, अनि कालो गोरो जातिहरू गोराहरू त्यहाँ हुँदाखेरि त कालोहरूले त्यहाँ हिँड्न नपाउने त्यस्तो खालको थियो।
अनि अन्य भाषा बोल्दै गर्दाखेरि मण्डलीले नै भूत लाग्यो भनेको उनीहरूलाई जेल गरिन्थ्यो। त्यस्तो विरोधको बिचमा जब उनीहरू खडा भयो, उहाँहरू खडा हुनुभयो, आज हामी मजाले के गर्न सक्छौँ? अन्य भाषा बोल्न सक्छौँ हामी। त्यसपछि एउटा मुभ आयो, क्यारिस्मेटिक मुभ आयो, पेन्टिकोस्टल मुभ आयो। अनि आज पेन्टिकोस्टल डिनोमिनेसनमा सबैभन्दा धेरै सङ्ख्या प्रभुमा आइराखेको छ। रिस्क छ। शैतानले कहिले पनि यत्रो यत्रो सिङ उम्रेर ढ्याङ्ग गरेर ए तँलाई म मार्छु भन्दैन। विभिन्न कुराबाट उसले के गर्छ? आक्रमण गर्छ। समटाइम्स तपाईँकै पत्नी, पति, नानीहरू, परिवारको आमा बुवा, मण्डलीकै विश्वासीहरूबाट अनि अविश्वासीबाट, सरकारबाट, त्यो धेरै परको कुरा हो। सरकारबाट, नेताहरूबाट हुने धेरै परको कुरा हो। लास्ट लास्ट अन्तिम अन्तिमतिर चलाउने हो त्यसको हात हतियार। जब हामी परिवारलाई ठिकठाक पार्छौँ, मण्डलीलाई ठिकठाक पार्छौँ, एभ्रिथिङ सबै कुरा ठिक हुन्छ, त्यसपछि त्यहाँबाट अझै हायर लेभलको चाहिँ एट्याकिङमा जाँदै गर्दाखेरि त्यसले त्यहाँबाट गर्छ। अन्तर्विन्तीको प्रार्थना चाहिँ डरलाग्दो युद्ध हो, किनकि शैतानले आफ्नो किल्लालाई के गर्छ? लुज गर्छ। शैतानले आफ्नो किल्लालाई के गर्नुपर्छ? छोड्नुपर्छ। तपाईँ र म हामी चाहिँ भोलिन्टियरमा जहिले पनि त्यो त हरियो जक्की लगाएर यताउता खानाको थालको भाँडो उता के उता उचालेर यता गरेर फेरि फेरि सिटी बजाएर ल यता गरेर ए ढलिराखेको मान्छेलाई पक्र्नलाई मात्रै होइन नि त। अन्तर्विन्तीको प्रार्थनाको योद्धा हुनको लागि हो, आत्माको लडन्त गर्नको, लडाइँ गर्नको लागि हो। अनि एलियाले कति कति एकैचोटि कति लुटे यहाँ, कति लुटको माल कति बाँडे यहाँ। त्यत्रो इस्राएलीहरू सबले बाललाई चाहिँ उनीहरूले परमेश्वर भनिराखेको थियो। एकैचोटिमा एकै गेममा सबै कुरा चाहिँ उल्टेर आयो, सबै कुरा उल्टेर आयो। यो अन्तिममा लाखौँ आत्माको कटनी भन्दै गर्दाखेरि प्रभु कहाँ हो त्यो फिल्ड? मेरो प्रार्थना चाहिँ त्यही मात्रै हुन्छ, कहाँ इन्डिया हो कि चाइना? अब त्यहाँ चाहिँ धेरै सङ्ख्या जनसङ्ख्या छ नि त, त्यति मात्रै कुरा आउँछ। तर परमप्रभुले आफ्नो फिल्ड आफैमा आफै लिएर जानुहुनेछ। तर हाम्रो काम चाहिँ अहिले फायरमा बस्नु हो। तपाईँलाई परमेश्वरले दिनुहुने खेत, त्यो बारी परमेश्वरले पछि रिभिल गर्नुहुन्छ। अहिलेको काम चाहिँ नि हाम्रो काम चाहिँ के भन्दाखेरि प्रभुको उपस्थितिमा आगोमा बस्नु चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अन्तर्विन्तीमा बस्नु, प्रभु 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 भन्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अस्ति प्रार्थना गर्दा गर्दा एकैचोटि त्यो मेगा चर्चको पास्टर्सको लागि प्रार्थना गर्ने हृदय आयो, प्रभु किन धेरै मुद्दाहरू लागेको छ नि त, थुप्रो कुराको मुद्दा लागेको छ, झुटा मुद्दाहरू येशूको नाममा खारेज, साँच्चैको मुद्दा भयो ल सही मुद्दै हो भने पनि प्रभु तपाईँले रिपेन्ट गराउनुहोस् अनि उहाँहरूलाई फर्काउनुहोस्। इन्टरसेसन, इन्टरसेसन, अन्तर्विन्तीको प्रार्थना। हालेलुया। जब हामी अन्तर्विन्तीमा बस्नेछौँ, परमेश्वरले हामीलाई लुटको माल लुट्ने अनि बाँड्ने बनाउनु हुनेछ। हालेलुया। जब हामी आत्माको कटनी गर्नेछौँ, हाम्रो आत्मा आफ्नै चर्च छैन, अनि हामीले मण्डलीलाई के गर्नेछौँ? बाँड्नेछौँ लुटको माल। यो दिनहरूमा मलाई नि हिजो हाम्रो यहाँ हिलिङ एन्ड डेलिभरेन्सको सेवा अलि मान्छेहरू कमै थियो, किन भन्दाखेरि त्यो पानी पर्ला के के भइराखेको थियो। मलाई सुर्ता लाग्दैन आजभोलि। पहिला जहिले पनि मलाई चाहिँ मान्छे चाहिँ हुनुपर्छ, ओभरफ्लो हुनुपर्छ, ओभरफ्लो हुनुपर्छ। It doesn't matter overflow. म प्रभुको आत्मामा फ्लो भयो भने नि ओभरफ्लो त आफै हुन्छ। यूहन्नाको पुस्तक 12:19 होला, त्यहाँ के भन्छ? फरिसीहरूले भने ए तिमीहरू चाहिँ के गर्छौ, येशूको पछाडि सारा संसार लागिसक्यो। अनि सारा संसार पिछा लाग्ने येशू हामीले बोकेका छौँ भने यदि उहाँ हामीभित्र एक्टिभ हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, उहाँले हामीलाई कार्य गर्नुहुन्छ, उहाँले हामीलाई नियन्त्रण गर्नुहुन्छ भने संसार पछि लाग्छ, त्यो ठुलो कुरै होइन। अनि म विश्वास गर्छु यो ठाउँमा राजाहरू आउनेछ, राष्ट्र राष्ट्रका मानिसहरू आउनेछ, धनी गरिब मान्छेले दिएको विभिन्न किसिमको अहदा पद ती सबै यहाँ आउनेछन्। म त्यो कुरालाई विश्वास गर्छु। तर त्यो आउनुभन्दा अगाडि मेरो येशू म यहाँभित्र, म भित्र एक्टिभ हुनु पऱ्यो क्या। मेरो येशूले ममा राज्य गर्नु पऱ्यो, उहाँको उपस्थिति मैले बोक्नु पऱ्यो। अस्तिको अलि यो जस्तै हामी किड्स फर किङडमको लागि म प्रार्थना गर्दै थिएँ, बेसी प्रार्थना गर्दै थिएँ। मैले प्रार्थना, प्रभु ओभरफ्लो हुनुपर्छ, ओभरफ्लो हुनुपर्छ। प्रभुले भन्नुभयो सिजन सिद्धियो तेरो ओभरफ्लोको लागि प्रार्थना गर्ने।
त आत्मामा भरि बाँकीको त तैँले मानिसहरू चाहिँ कहाँबाट बटुल्लास्, कसरी चाहिँ डेलिगेट्स पुऱ्याउलास् भनिकन धेरै त्यो धेरै सूचना प्रसार यताउता मिडिया सोसियल मिडियाको कुरा छोडिदिए, सुपर नेचुरल मिडियासँग कनेक्ट पुग्छ भनेर पवित्र आत्माले भित्र भन्दै गर्दा शान्ति भयो अबदेखि प्रभु। किन भन्दाखेरि सेवा जब सुरु हुन्छ नि सबभन्दा बढी चाहिँ मलाई नै हुन्छ, हाम्रो टिमलाई पनि हुन्छ, तर सबैभन्दा बढी त ला के हो, कसरी हो, कहाँबाट हो, को को आउने होला, कति आउने होला, फेरि दुई चारजनालाई मलाई मन नै पर्दैन होइन। मान्छेहरूले त्यो वक्ताहरू खतरा खतरा नै राखेका हुन्छन्, विदेशबाटै हुन्छ, तर फेरि 5जना 4जना ताली बजाइराखेको हुन्छ, फुटेको गिटार, च्यातेको मादल, अनि म चाहिँ आउँदैन, what is this भनेको लाग्छ नि। सेवा भनेपछि त सेवा जस्तो हुनु पऱ्यो नि त हामी। अनि त्यो सेवा जस्तोमा मलाई मेरो फोकस चाहिँ जहिले पनि सङ्ख्यामा जान्छ नि। पवित्र आत्माले भन्नु अब तेरो सङ्ख्याको लागि चिन्ता गर्ने फिक्री गर्ने दिन सकियो, सिजन चेन्ज भयो। प्रभुलाई धन्यवाद। प्रभुले भन्नुभयो उहाँको उपस्थितिमा बस। यस्तो ऋतु आउँदैछ तैँले भयो भन्दै गर्दाखेरि पनि मानिसहरू आउनेछन्, त्यो ऋतुमा त पस्दैछ, तर त्योभन्दा अगाडि त चाहिँ त्यो ऋतुमा पस्नको लागि प्रभुको उपस्थितिमा बस, प्रार्थनामा बस, अन्तर्विन्तीमा बस। जहिले मलाई चाहिँ ओभरफ्लो चाहिने, तर प्रभुको उपस्थितिमा कहिले बस्न मन नगर्ने। अस्ति एकजना भाइले एउटा महत्त्वपूर्ण कुरा भन्दै थियो, हामी जति यो काम गर्दाखेरि एक्सट्रिमली काम गर्छौँ होइन, एकदमै के भन्छ फन्डामेन्टल के भन्छ अब पग्ला तरिकाले हामी काम गर्छौँ, हामीलाई रात परेको पनि थाहा हुँदैन, हामीलाई दिन भएको पनि थाहा हुँदैन, लास्ट our भएको पनि थाहा हुँदैन, तर हामीले गरेर सक्छौँ। जस्तो गरिकन फिजिकल काम हामी त्यसो गर्छौँ नि, स्पिरिचुअल प्रभुको प्रेजेन्समा अब हामी त्यसरी बस्नुपर्छ। रेडिकल, ओके रेडिकल्ली हामी चाहिँ बस्छौँ भन्दै थियो, मजा लाग्यो मलाई। फिजिकल कुरामा हामी रेडिकल छौँ, रेडिकल वेबाट यो हल बनेको हो। 2024मा यतिखेर घाम यस्तो डरलाग्दो घाम पड्किराखेको थियो, हामीले पुरा पसिना बगाएर, हामी त होइन भाइहरूले, म त के के गर्दा बचिसकेँ खास इन्डियाको त यता त्यतिखेर ससुराल जानु पऱ्यो के परेको थियो, म अलिक बचेँ, काम गर्नु त्यति मैले गरेन। भाइहरू सिमेन्टको बोरा बोकेर नाक पऱ्यो अनुहार नचिनिने भएर काम गर्दै थियो। That was the radicalness. हामी रेडिकल गर्छौँ, जे पनि कुरा गर्छौँ हामी रेडिकल गर्छौँ, अनि त्यसको रिजल्ट पनि आउँछ। तर अब हामी फिजिकल रेडिकलनेसमा मात्रै होइन, स्पिरिचुअल रेडिकलनेसमा हामी बस्छौँ। अस्ति एकजना प्रभुको जनले भन्नुभयो, अब सबै कुरा तपाईँलाई थाहा छ, यहीँ बेड हाल्नुहोस् अनि भन्नुहोस्, प्रभु जबसम्म तपाईँले आगो झार्नुहुन्न, स्वर्गलाई ओर्लाई ल्याउनुहुन्न, सखाइना ग्लोरी यो ठाउँमा आउँदैन, म छोड्दिनँ। त्यो अटेरी गर्नुहोस् न प्रभुसँग, कस्तो मजा लाग्यो मलाई। त्यो इन्टरसेसर प्रेयर चाहिँ त्यो हो मेरो prayer हो। We are radical, I love this, but somehow हामी फिजिकल वेमा मात्रै रेडिकल छौँ हामी। अनि फिजिकल वेमा रेडिकल भएको रिजल्ट छ, प्रभुलाई म धन्यवाद दिन्छु। सबै कुराहरू जब हामी गरिसक्छौँ मलाई छक्कै लाग्छ। तर पवित्र आत्माले अब भन्नुहुन्छ, जुन रेडिकलनेसमा त फिजिकल कुरामा जान्छ, अब स्पिरिचुअल कुरामा त्यो रेडिकलनेसमा जा। अनि त्यसपछि सजिलो हुँदो रहेछ। जब हामी फिजिकलमा रेडिकलनेसमा घोटिन्छौँ नि हामीलाई गाह्रो हुन्छ, तर जब हामी स्पिरिचुअल वेमा प्रभुको प्रेजेन्समा, इन्टरसेसर प्रेयरमा, प्रभुको वर्डमा, रिभलेसनमा हामी बस्छौँ नि, त्यो ग्लोरीमा बस्छौँ नि, रेडिकलनेसमा बस्छौँ नि, अनि यताको कुरा चाहिँ सजिलो हुँदो रहेछ क्या। यताको कुरा सजिलो हुँदो रहेछ। साइकल चलाएको र मोटरसाइकल चलाएको फरक पर्छ नि त। मोटरसाइकलमा के हुन्छ, मोटर हुन्छ नि त। अनि जब हामी पवित्र आत्माको उपस्थितिमा, परमेश्वरको उपस्थितिमा बस्छौँ, उहाँले सटसट गर्नुहुन्थ्यो। यसपालिको यो किड्स फर किङडम गर्दै गर्दाखेरि अब मेरो त कुनै उपाय नै थिएन, प्रभुमा सरेन्डर गर्नुभन्दा कुनै विकल्प नै थिएन, कुनै अर्को बाटो नै थिएन। अब कहाँदेखि एक हप्ता मात्रै छ, वक्ता पनि छैन, एक हप्ता मात्रै छ, अब सूचना पनि पुऱ्याएको छैन है। अनि पछि फोन गर्दै गर्दा ए कसैले भन्छ के भन्छ, ए हामी त आउँदैन, ए चोत्ता गरेर मन भाँचिने, मन दुख्ने। अब हामीले यत्रो सेवा तयारी गरेको छ, कोही पनि नानीहरू आएन भने कसो होला, यहाँ कहाँ होला, कसरी आउला, एकदमै गजाङ गुजुङ डरलाग्दो कुरा हुँदै गर्दाखेरि प्रस्थान 14:14, लडाइँ तेरो होइन मेरो हो। त्यसपछि भन्नु प्रभु तपाईँकै हो, मेरो काम चाहिँ प्रार्थना मात्रै, प्रार्थना मात्रै। कतिखेर नानीहरूले खाना खाए मैले याद, म थाहा पनि पाइनँ। यति इजिली खाना खाए नानीहरूले, यस्तो गरिकन अब 2 घन्टा 3 घन्टासम्म नानीहरू बस्यो प्रभुको उपस्थितिमा, छक्कै पर्नु छक्कै पर्नु। जब हामी उहाँको उपस्थितिमा रेडिकली हामी बस्छौँ नि, जागृति आउँछ मेरो प्रियहरू। लुट्छौँ हामी, आत्मा लुट्छौँ, आत्मा आत्मा हजारौँ अनि लाखौँ आत्मा लुट्छौँ हामी। तर समस्या चाहिँ हाम्रो के छ भन्दाखेरि नि, उहाँको उपस्थितिमा अन्तर्विन्तीको प्रार्थनामा हामी बस्छौँ। तर पवित्र आत्माले हामीलाई ऋतु दिनुभयो, प्रभुको समय आयो, अब यो महिनादेखि उता हामी more in May, May is for more. जति हामी प्रार्थना गर्थ्यौँ त्योभन्दा बढी प्रार्थना गर्नेछौँ, जति हामी प्रभुको उपस्थितिमा बस्छौँ त्योभन्दा हामी बढी उपस्थितिमा बस्नेछौँ।
प्रभुलाई धन्यवाद। So this is the month to go through intercession. अन्तर्विन्तीको मात्रै, अन्तर्विन्तीको यो महिना हामी अन्तर्विन्तीको मात्रै प्रार्थना गरौँ, अन्तर्विन्तीको मात्रै प्रार्थना गरौँ। हामी आत्मा लुट्नेछौँ। आत्मा किन अर्को कुनै उपाय नै छैन नि त। तपाईँ र मैले अटो लगाएर, गाडी लगाएर, घर घरमै गएर बोलाएर पनि आत्मा कटनी हुँदैन रहेछ क्या हो। फेसको मतलब हामी त्यो गर्दैनौँ भनेको we do, we must do. तर त्योभन्दा माथि नै जब हामी आत्माको लडाइँ लड्न थाल्छौँ नि, एलियाले आफ्नो तरिकाले गरेको भए के हुन्थ्यो? जब भाइ परमेश्वर तपाईँले प्रमाणित गर्नुहोस् कि म तपाईँको सेवक हुँ, म तपाईँको अगमवक्ता हो, अनि यो मानिसको मन चाहिँ दुविधामा छ, यिनीहरूको मन फर्काउन तपाईँले लाग्नु भएको छ भने जब एकचोटि बुम आगो वेदीमा खन्यो नि, को चाहिँ उभिन सक्छ त्यहाँ? कसले अगमवक्ता भन्न सक्छ? त्यो इजिबेलसँगै बसेर सँगै बसेर खाने अगमवक्ताको चम्चेहरू केहरू, त्यो अब नजिककोहरू के काम, अब सबैको ओ परमेश्वर साँचो परमेश्वर यता पो हुनुहुँदो रहेछ। म भन्नु त्यो दिन आउँदैछ। यस्तो बाक्लो कटनी, भयङ्कर कटनी हामी गर्न लागेका छौँ। त्योभन्दा अब अगाडि परमेश्वरले भन्नुहुन्छ तिमी अन्तर्विन्तीको प्रार्थनामा बस। आमेन। पास्टर हुनुहुन्छ यहाँ, हाम्रो मिनिस्टर्स छ यहाँ, हाम्रो टिम छ, अनि भोलिन्टियर्स छ। अनि खटाइको लागि धेरै धन्यवाद। यस्तो अचम्मै लाग्छ हाम्रो भोलिन्टियरले गरेको खटाइ देखेको कारणले गर्दा, खटाइ खट्दै गर्दा, त्यो प्र्याक्टिसहरू गरेको गर्दा गर्दा, तर उहाँको उपस्थितिमा जब हामी बस्न थाल्छौँ नि, हामी अर्को आयाममा जान्छौँ, हामी अर्को आयाममा जान्छौँ। इजिली हामी के गर्न थाल्छौँ? शक्तिशाली कुरा गर्न थाल्छौँ। हालेलुया। बुझ्दै हुनुहुन्छ? भनौँ त यो महिना अन्तर्विन्तीको महिना रहेछ, अन्तर्विन्तीको सिजन सुरु भइसकेछ। म अन्तर्विन्तीको धाँधोमा बस्नेछु, गुप्तमा प्रभुको उपस्थितिमा बस्नेछु, अनि दुविधामा भएको, दोधारमा भएको मण्डली फर्केर आउनेछ। मण्डलीमा नभएको येशूले चुनेको, सृष्टि अघि नै चुनाव गरेको, सङ्ख्या किटान गरेको उनीहरू पनि आउनेछ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ।